बलिउड जाऊ, त्यहाँ झन् स्कोप छ भनेको। अहिले खतरा भएछ, अमिताभ बच्चनसँग उठ्ने बस्ने छ। नहोस् पनि किन गार्ड बसिरहेछ। मेरो घरमा चारजना छन्, ड्याडी, मम्मी, भैँसी र पाडा। बिउ भए पनि उन्नत जातको थिएन।
के बोले भाइ? के बोले?
Red carpet.
Hey old peoples, अब नेपालको नम्बर 1 सुपरस्टार भएपछि त उभिएपछि पुग्ने होला नि। नेपालको नम्बर 1 सुपरस्टार यस्तो, नेपालको नम्बर 1 डिरेक्टर त्यस्तो। ओ my God, आज स्टेजमा दुई दुईजना सुपरस्टार्स, एउटा म, अर्को ऋचा शर्मा।
मार्यो, जोक गरिहाल्यो नि मोरोले।
नेपालको नम्बर 1 सुपरस्टार्स भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले विशाल भण्डारीको फिल्म खेलेको छैन
एउटा जोकबाट यहाँ पुगेको अर्कोबाट खसाइदिइहाल्यो नि।
र खेल्नु पनि पर्दैन, गर्दैन।
ए आफै बोला बोला autograph.
Give it to Rimu. डेट्सको लागि चाहिँ टाइम छैन भन्दैछु है। अरू स्टार्सहरूको चाहिँ फ्रेन्ड रिक्वेस्ट पेन्डिङमा हुन्छ होइन, मेरो चाहिँ प्रपोजल रिक्वेस्टहरू पेन्डिङमा छ क्या। अब म चाहिँ पहिला यस्तो स्टाइलमा थिइनँ, पुरै गामबाट आएको सोझो केटा थिएँ। हजुर गामबाट आएको मान्छेले सबैले हिरो हिरो भन्छन्, फिल्म खेल्ने ठाउँ कहाँ होला भन्दै हिँड्थेँ। त्यसपछि मैले एउटा गड फादर बनाएँ, धर्मपिता।
आमामामा।
त्यसपछि मैले फिल्म्सहरू खेल्न थालेँ। म ठुलो भएँ, मेरो एटिट्युड ठुलो भयो, अनि जिब्रो पनि ठुलो भएर म यसरी बोल्न थालेँ। अहिले हाँस्यु गऱ्यो भने दुई चारवटा अङ्ग्रेजी शब्दहरू खस्छ। You know guys होइन। तर मैले फिल्ममा आउनु अगाडि धेरै स्ट्रगल गरेको छु क्या, स्ट्रगल्सहरू हुन्छ नि त होइन, स्ट्रगल्स गरेको छु। मसँग भात खाने पैसा थिएन, मैले ढिँडो र लोकल कुखुराको मासु खाएर बसेँ। मैले काठमाडौँ सहर कहिले पनि राम्रोसँग देखिनँ, म 24 घन्टा झ्यापमा हुन्थेँ। मेरो घरको छत थिएन, म सोल्टी होटलको छतको स्विमिङ पुलमा सुतेर बस्थेँ।
नमस्ते, म सुनिल खड्का, कमेडी च्याम्पियन सिजन 3 को फिनालिस्ट। तपाईँहरूलाई कमेडी च्याम्पियनको टाइटल मैले जित्नुपर्छ जस्तो लाग्छ र दक्षिणकाली नगरपालिकामा यो टाइटल जित्नुपर्छ जस्तो लाग्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्नको लागि खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। होइन, भोट गर्न झन्झटिलो छ भने मेरो पर्सनल क्युआरमा डाइरेक्ट फन्डिङ गरेर पनि हेल्प गर्न सक्नुहुन्छ। Thank you so much.
सम्पूर्णमा नमस्कार। तोङथली पाटिङ्गल भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आदरणीय हाम्रो कमेडी च्याम्पियन सिजन 3 मा अहिले भोटिङको लागि लडिरहनु हुने सुनिल खड्का दाईलाई अत्याधिक भोटले हाम्रो दक्षिणकालीबाट विजय बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। देशदेखि विदेशसम्म खल्ती एप्स डाउनलोड गरेर भोटिङ गरिदिनु होला। हाम्रो सुनिल दाई सबैको प्यारो मन मुटुमा बस्न सफल, कहिले झाँक्री कहिले ट्राफिक बन्नुभयो, कहिले कलाकारको क्यारिकेचर गरेर सम्पूर्ण नेतादेखि सम्पूर्णलाई हँसाइरहनु भएको सुनिल दाई अब के भन्नुहुन्छ? तपाईँले भोट मागिदिनुहोस् हाम्रो युट्युब च्यानलमा।
मलाई धेरै धेरै भोट गर्नुहोला अनि भाइको च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, यो भिडियो सकेसम्म सेयर गरिदिनु, सबैजना सबै मासमा पुऱ्याइदिनु होला video. Thank you so much. मलाई धेरै धेरै भोट गरेर विजय बनाइदिनु होला।
सम्पूर्णलाई धन्यवाद। हाम्रो सुनिल दाईलाई विजय पक्कै बनाउनलाई हामी विजय ऱ्याली मनाउनेछौँ।